नेपाली कांग्रेस आन्तरिक विवादमा अल्झिँदा एक महिनाको अवधिमा 13 दिनसम्म बसेर स्थगित भएको बैठक अझै बस्न सकेको छैन। कार्तिक 27 गते बोल्ने क्रम सकिएपछि बिना निर्णय स्थगित भएको बैठक हालसम्म 3 पटक स्थगित भइसकेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निकट 25 केन्द्रीय सदस्यले चुनाव अघि महाधिवेशन गर्नुपर्ने मागसहित पार्टी नेतृत्वलाई दबाब दिन थालेका छन्। उनीहरूले सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। महाधिवेशन चुनाव अघि कि पछि भन्ने विवादले असोज 28 गतेदेखिको केन्द्रीय समिति बैठक अनिर्णित बनेपछि संस्थापन पक्षका नेताहरू नै महाधिवेशनको वातावरण बनाउने प्रयासमा जुटेका हुन्। आफूहरूले सामूहिक रूपमा भेट गरेर सभापतिलाई चुनाव अघि नै महाधिवेशनको वातावरण बनाइदिन आग्रह गरेको नेता राजन केसीले बताएका छन्। आफूहरूले विशेष महाधिवेशन र वैशाखमा महाधिवेशन हुनुपर्छ भन्ने कुरा स्वीकार नहुने कुरा राखेको बताएका छन्। जवाफमा सभापतिले आफूले कार्यवाहक जिम्मेवारी दिइसकेको भन्दै पार्टी एकताबद्ध हुनुपर्नेमा जोड दिएको बताएका छन्। यता नेपाली कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न नसकिने अवस्था आए आगामी चुनावमा उम्मेद्वार नहुने बताएका छन्। चुनावअघि नियमित महाधिवेशनको पक्षमा महामन्त्री थापा र शर्मालाई ध्यानाकर्षण गराउन पुगेका केन्द्रीय सदस्यहरूलाई दुई महामन्त्रीले उक्त कुरा जानकारी गराएका हुन्। सभापति शेरबहादुर देउवा पक्षका 25 केन्द्रीय सदस्यले महाराजगञ्जस्थित अरिकल होटलमा दुई महामन्त्रीलाई शुक्रबार बिहान 10 बजेदेखि 12:30 सम्म भेटेर छलफल गरेका थिए। महामन्त्रीलाई चुनाव अघि महाधिवेशनको ध्यानाकर्षण गराउन पुगेका केन्द्रीय सदस्य आङ्गेलु शेर्पाले चुनाव अघि महाधिवेशन गराउनै नसकिने अवस्था बने आफूहरू उम्मेद्वार नबन्ने जानकारी दुई महामन्त्रीले गराएको शेर्पाले बताएका छन्। सभापतिसँग भेटमा सहभागी नेताहरूका अनुसार देउवाले अन्य नेताहरूसँग छलफल गर्न सुझाव दिएका थिए। नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशनको मागलाई बेवास्ता गरेर जान सकिन्न, दुई महामन्त्रीको बोली उद्धृत गर्दै शेर्पाले भने, पार्टीको विधान अनुसार विशेष महाधिवेशनको माग भएको छ। चुनावअघि नियमित वा महाधिवेशन गर्न सकेनौं भने हामी चुनावमा नलड्न पनि सक्छौं। विशेष महाधिवेशनको माग गर्दै 29 असोजमा केन्द्रीय कार्यालयमा 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाइएको छ। कांग्रेस विधान अनुसार विशेष महाधिवेशनका लागि लिखित माग भएको 3 महिनाभित्र बोलाउनु पर्ने व्यवस्था छ। उक्त अवधि 28 पुसमा सकिन्छ। दुई महामन्त्रीले केन्द्रीय सदस्यहरूसँग कुरा गर्दा त्यसअघि नियमित महाधिवेशन भए विशेष महाधिवेशनको माग स्वतः निष्क्रिय हुने बताएका थिए। सभापति देउवाले बिहिबार भएको सिमराको घटनाप्रति नेताहरूसँग चासो राखेका थिए। चुनावी वातावरण बिग्रने चिन्ता सभापतिले राखेको भेट्न पुगेका नेताहरूले जानकारी गराएका छन्। नियमित महाधिवेशन पुस कि वैशाखमा भन्ने झगडामा अल्झिँदा कांग्रेस निर्णयमा पुग्न सकेको छैन। भोलि शनिबार दिउँसो 1 बजेका लागि बैठक डाकिएको छ। तर नेताहरूबीच आन्तरिक विषयमा सहमति नहुँदा बैठक स्थगित हुने चिन्ता केन्द्रीय समितिमा छ। यस क्रममा कांग्रेसको संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले नियमित महाधिवेशन नै गर्नुपर्ने र प्रक्रिया तत्काल थाल्नुपर्ने भन्दै अभियान सुरु गरेका छन्। शुक्रबार बिहान केन्द्रीय सदस्यहरूको टोलीले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई निवासमै पुगेर भेटेको हो। खड्कालाई भेट्दा भने 18 केन्द्रीय सदस्यहरू सहभागी थिए। भेटमा उनीहरूले पार्टीलाई बन्धक बन्न नदिन तत्काल क्रियाशील सदस्यता टुङ्ग्याएर 15औं महाधिवेशनको प्रक्रियामा पुग्न आग्रह गरेका थिए। त्यसक्रममा कार्यवाहक सभापति खड्काले केन्द्रीय सदस्यहरूको समूहले उठाएका विषय मध्यमार्गी र समाधान केन्द्रित भए पनि समूह बनाएर हिँड्दा सकारात्मक सन्देश नगएको बताएका थिए। त्यसपछि उनीहरूले सभापतिको आग्रह अनुरूप नै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग भेट गरेका थिए। भेटमा उनीहरूले विशेष महाधिवेशन माग गर्नेहरूलाई विश्वासमा लिन र वैशाखमा भन्नेहरूलाई पनि सहभागी गराउन नियमित महाधिवेशनको प्रक्रियामा प्रवेश गराउन आग्रह गरेका थिए। जवाफमा महामन्त्रीद्वयले नियमित महाधिवेशन नै आफूहरूको पनि प्राथमिकता रहेको भन्दै नियमित नभए विशेष महाधिवेशन बाध्यता हुने बताएका थिए। उनीहरूले जुनसुकै प्रकारको भए पनि महाधिवेशन नगरी चुनावमा जाँदा पार्टीलाई क्षति हुने बताएका थिए।